आज म बहिलरको मासु बनाउँछु। म दुईटा आलु मिसाउँछु। म पेस्ट बनाउनुलाई मिक्सर ग्राइन्डर लिएको छु। मैले काँचो खुर्सानी हालेँ दुईटा, लसुन हालेँ। मैले गोटा गरम मसला लिएको छु, ल्वाङ, इलायची, दालचिनी, गोलमरिच, धनियाँ सबै हालेँ। सुक्ना खुर्सानी एउटा हालेछु। अब म सबै एकसाथै पेस्ट बनाउँछु। मैले कराई बसाएँ, तेल हाल्दैछु, थोडा हल्दी हालेँ। म आलु फ्राई गर्दैछु, निमक हालेँ। म यसलाई अलिअलि फ्राई गर्छु मासुको झोलमा हाल्नुको लागि। यो फ्राई भइसक्यो, रातो रातो भयो। अब म यसलाई उतार्छु। म यही तेलमा तेजपात हाल्दैछु, प्याज दिएछु, एकछिन फ्राई गर्दैछु, प्याजलाई रातो रातो बनाउँछु। अघि पेस्ट बनाएर राखेको थिएँ, गरम मसला, लसुन, खुर्सानी हालेँ, हल्दी हाल्दैछु, जिरा हालेँ, धनियाँ गुडा हालेँ, चलाउँदैछु एकछिन। अब म मासु हाल्दैछु, म चलाउँदैछु, निमक हाल्दैछु, म चलाउँदैछु। मासु भुटेको भयो। अब म आलु हाल्दैछु, एकछिन चलाउँछु। मैले मासु भुटिसकेँ, चिकन मसला हाल्दैछु। अब म पानी हाल्दैछु। अब म 1 मिनट छोप्छु। ए मासु बनेर तयारी भयो। यो मासुको रेसेपी हजुरहरूलाई राम्रो भयो लाग्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। हजुरहरूको सेयरले मेरो भिडियो अघि बढ्नेछ र जतिजनाले हेर्छ मेरो भिडियो सबैलाई म धन्यवाद दिनेछु।